नमिठो कद्दुलाई होइन डाइरेक्ट पानीमा पकाउने हो भने त झनै नमिठो हुन्छ। यसरी पकाउनु भयो भने चाहिँ नमिठो कद्दु पनि मिठो हुन्छ है त। सो साथीहरू, अब चाहिँ कद्दु हेरौँ है त, पाकेको पाकेन। यी मजाले पाकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ है। यी मजाले पाकेको छ। सो साथीहरू, पाक्ने त मजाले पाकेको छ, अब चाहिँ खाएर हेरौँ है त कतिको मिठो छ। सो साथीहरू, म चाहिँ खानापिना खाएर दिउँसोको है अनि बाहिर बसेको थिएँ, मजाले घाम लागेको थियो। अनि घाममा सुतेर मोबाइल चलाउँदै थिएँ होइन। अनि मोबाइल हेर्दा हेर्दा साथीहरू आँखाको अगाडि अँध्यारै छायो साथीहरू, चक्करै आयो मलाई चाहिँ। अनि त्यहाँदेखि अब हटेर अहिले चाहिँ 3 बज्न लागिसकेको छ। सो हामीले चाहिँ कद्दु लगाएको थियौँ। अनि कद्दु चाहिँ सानो सानो छ कि साथीहरू, यो सालको कद्दु एकदमै सानो छ अनि छिपेको पनि थिएन खासै। सो त्यही भएर हामीले तल खेतमै छोडेको थियौँ। अनि त्यो मध्ये एउटा कद्दु चाहिँ अलिक कुना कुना लागेको जस्तो छ। सो गएर हेर्छु म चाहिँ, अनि कुना लागेको छ भने चाहिँ त्यसलाई काटाकुटा बनाएर बोइल गर्नेवाला छु साथीहरू, किनकि उसानेको कद्दु एकदम मिठो लाग्छ मलाई। छिपेको भइदिए त, नछिपेको त खासै मिठो हुँदैन, त्यही पनि अब कुना लागेको छ भने चाहिँ बनाउनेवाला छु। सो भिडियो चाहिँ अलिक लामो हुन्छ होला, सो पुरा भिडियो हेरेर साथ दिनु होला। म चाहिँ अब खेततिर लागेँ है त, देखाउनु तपाईँहरूलाई पनि कस्तो छ कद्दु है त। सो यहाँनिर कद्दु छ है साथीहरू, अनि यस्तो भएको छ क्या यहाँनिर है, दाग दाग भएको छ, हेर्न सक्नुहुन्छ। अनि चाहिँ सायद कुहिएको छ कि जस्तो लाग्छ भित्र है, देखाउनु तपाईँहरूलाई। क्यों चिल्लम चिल्ली कर रहा? क्यों कर रहा चिल्लम चिल्ली? दादा बन रहा। अरे दादा बन रहा। सो साथीहरू, एउटा कद्दु चाहिँ यहाँ छ, कति सानो क्या, एकदमै सानो छ, यो चाहिँ सेतो कद्दु है। अब चाहिँ काटौँ है त साथीहरू, खासै छिपेको त छैन जस्तो छ। ओइ तेरिका, पुरा कुहिएको साथीहरू कद्दु। सो साथीहरू हेर्न सक्नुहुन्छ होइन, यति निक्लेको छ, धेरै जस्तो कुहिएको रहेछ। अनि मैले चाहिँ हल्का छानेर यसरी काटेको छु सानो सानो चोइला बनाएर। अनि यो चाहिँ खासै मिठो छैन कि साथीहरू, हेर्दा पनि थाहा हुन्छ है मिठो छैन भनेर। त्यही भएर साथीहरू, नमिठो कद्दुलाई होइन डाइरेक्ट पानीमा पकाउने हो भने त झनै नमिठो हुन्छ। सो त्यही भएर मैले लगाउँदैछु जुगाड आइडिया साथीहरू, मोमो पकाउने भाँडामा स्टिम गर्ने, भापले पकाउने के एकदमै मिठो हुन्छ। पहिला पनि मैले पकाउने गरेको छु है। सो म चाहिँ अब पुरा गरेर भेट्छु है त। सो मैले चाहिँ राख्दै एउटा दुईवटा साथीहरू, तिनवटा है। अब माथिबाट लगाइदिने ढक्कन। सो साथीहरू, अब चाहिँ लगाउँ है त पकाउनुको लागि। यहाँनिर हेर्न सक्नुहुन्छ पानी उम्लिसकेको छ। सो यहाँनिर चाहिँ फाइनली पाक्दैछ हाम्रो कद्दु है त साथीहरू। तपाईँहरूले पनि यसरी बनाएर खानुभयो भने चाहिँ एकदम मिठो हुन्छ, नमिठो कद्दु पनि मिठो भएको हुन्छ, एकदमै सुक्खा भएको हुन्छ कि पानी बिनाको, र मिठो भएको हुन्छ है त। अब चाहिँ कद्दु पाकेपछि भेटौँ है। सो साथीहरू, अब चाहिँ कद्दु हेरौँ है त, पाक्यो कि पाकेन। हेर्दा त पाके जस्तो साथीहरू है, यो पाकिसकेको छ। त्यही पनि हेर्न सक्नुहुन्छ भापमा पकाएको पनि यति धेरै पानी निस्केको छ, चाहिँ खासै मिठो कद्दु छैन है। यी मजाले पाकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ है, यी मजाले पाकेको छ, तर मिठो छ कि छैन टेस्ट गरौँ है त। सो साथीहरू, पाक्ने त मजाले पाकेको छ, अब चाहिँ खाएर हेरौँ है त कतिको मिठो छ। खासै छिपेको पनि थिएन, त्यही माथि यो खासै मिठो कद्दु पनि होइन साथीहरू, पोहोर साल पनि हामीले लगाएको थियौँ है। अर्को मैले देखाएको थिएँ नि जो सेतो खालको, त्यो चाहिँ एकदम मिठो छ भन्ने कुरा सुनेको थिएँ मैले। सो त्यो चाहिँ अझै खाएको छैनौँ हामीले, यो चाहिँ खासै मिठो छैन, त्यही पनि मैले स्टिममा पकाएर यति मिठो भएको साथीहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूले यसरी पकाएर खानु होला, एकदम मिठो हुन्छ है त। पाक्ने भने ढिलो पाक्छ, मैले कमसेकम 1.5 घन्टा पकाएको साथीहरू, तर राम्रो हुन्छ है एकदमै।